ह्याप्पी फादर्स डे सबैले। बाजेको चाहिँ खुट्टाको घाउ पनि निको हुँदैछ, अनि यता दुवैपट्टि लागेको थियो, यतापट्टिको त निको नै भइसक्यो। आइज कपाल कोर्ने अनि गइहाल्ने, आइज है त पुछार पनि हल्का है छोड त। So hello everyone, good morning and welcome back to my new another vlogs. आज टिकटक र फेसबुक यसो खोलेर तल माथि गरेर सार्दै थिएँ, सबैजनाले ह्याप्पी फादर्स डे भनेर लेख्नु भएको रहेछ। किनभने म त फादर बनिसकेको पनि छुइनँ, अनि मेरो चाहिँ फादर हुनुहुन्न पनि। म 7 वर्षको हुँदा फादर बितिसक्नु भएको हो। त्यही टिकटक र फेसबुक हेरेपछि मात्रै आज फादर्स डे हो भन्ने थाहा भयो मलाई। सो आज फादर्स डे रहेछ, सबैजनालाई जो फादर्स भइसक्नु भएको छ र जो जसको फादर्स हुनुहुन्छ सबैजनालाई ह्याप्पी फादर्स डे भन्दै बेलुकाको 5:34 आजको भ्लग स्टार्ट गरिरहेको छु। बाजे खतुलको पछाडि गएर लड्नु भएपछि हामीले सबैपट्टिको आजकल ढोकाहरू सबै पुरा बन्द गरेर राख्छौँ, बाजे बाहिर नजाओस् इनकेस हामी निदाएछौँ भनेर। बाजे चाहिँ यहाँको ढोकाबाट यसरी कुदेर आएर यहाँनिर लड्नु भएको थियो घोप्टो परेर। अझै पनि यहाँनिर ब्लड छ, हेर्नु न बाजेको। यो चाहिँ नेपालमा चाहिँ अब यसरी ब्लड देखाउनु हुँदैन, पखाल्नुपर्छ, के केले छोप्नुपर्छ भनेर भन्थ्यो। मैले पनि गरौँला भन्दै थिएँ, तर म हस्पिटल गइहालेँ, कसैले पनि गरेन छ। अहिले एकछिनमा म गरिदिन्छु यो। सो आजको मौसम देख्न सक्नुहुन्छ एकदम क्लियर छ, तर त्यति साह्रो गर्मी चाहिँ छैन, सायद म बाहिर ननिस्केको भएर हुनसक्छ। सो खतुललाई ननुहाइदिएको पनि धेरै दिन भयो, हस्पिटल बसेको भएर। अब खतुललाई खोजेर ल्याएर नुहाइदिनु पर्नेछ, एकदमै फोहोर भएको छ क्या खतुल पनि। सो खतुल पक्कै बाहिरतिरै छ। ओ यहाँनिर छ खतुल। ए खतुल, तँलाई यहाँ फोहोरमा सुत्छस्, आइज। हेर यहाँ लडीबडी गर्छ, आइज हिँड घर नगर, लडीबडी नगर, यहाँ फोहोर हुनुलाई आइज। ल यसलाई त यहाँ बाहिर बस्छ खालि, यो कमको छ, फोहोरै फोहोर भएर। अब नुहाइधुवाइ गर्नुपर्छ बुझिस्। ल यहाँभित्र बस खतुल। उतापट्टि टिभी बजेको छ, यहाँनिर सफा गर्नुपर्छ। खतुल आइज, यहाँ आइज भनेको सुन्नुहोस्, छिटो आइज। अब नुहाइधुवाइ गर्नुपर्छ। अब तर तँलाई म नुहाइदिन्छु बुझिस् खतुल, त साह्रो बाहिर कुदिस् बुझिस् कि नै? पक पक त्यहाँ नछु है, सुँग्ने काम चाहिँ गर्दै नगर। अब हामी के गर्छु भन्छ, नुहाइधुवाइ कार्यक्रम गर्नुपर्छ। यसमा पानी पनि हालेको छु मैले अलिअलि, अलिक धेरै तँलाई चिसो चिसो होस् भनेर हो के बुझिस्। नभाग है, यहाँ आइज। हस्पिटल बसेको यत्रो दिन पुरै खतुल त कालो कुकुर भएछ नि हौ। यहाँ आइज, भाग्छस्, यहाँ आइज, तेरो यहाँ आइज, यता आइज भन्छु। तेरो बाहिर कुद्ने बेलामा कुद्छ। यहाँ हेर त पुच्छर पनि पुरै कालो कुकुर भएछ त त। यहाँ हेर त कति कालो भयो हेर्नु न। दिन नै ननुहाइदिई त नहुने रहेछ, अब नुहाउनु चाहिँ आउँदैन, यसरी त नुहाइदिने होला है खतुललाई त। यसो गर्दा चाहिँ अब यो त कति सेतो बिरालो हो नि। नभागै नभागै, मैला बोकेर भाग्नु नखोज है बच्चा जस्तो, ठुलो भइसकेको छ यार। ताल ताल हबीबी, अब सफा हुनुपर्छ चटक्क, बाहिर ननिस्किने। तँलाई पनि बाजेलाई जस्तै ढोका थुनेर राख्नु नपर्छ है। अब आँखामा पनि कचेरा बोकेर हिँड्छ, छुनु चाहिँ दिँदैन। खै यता आइज त, अलिकति आँखामा कचेरा छ के यहाँ छ, एकछिन नचल्न हौ, यहाँ नचल्न, ए नचल, आँखा त छुनै दिँदैन, कचेरा बोकेर हिँडेर। अब आजलाई यति नै, भोलि गर्नुपर्छ। त यहाँ बस्दै गर है, म काइँयो लिएर आउँछु, नभाग्ने। यो चाहिँ बिरालोकै हो कोर्ने काइँयो। यहाँ आइज आइज, कपाल कोर्ने अनि गइहाल्ने, आइज। ल यस्तो अलिअलि कोरिदिन्छु, एकछिनमा पानी पनि सुक्छ, बाहिर घुम्नु नजानु ल। है त पुछार पनि हल्का, अब डेली गरिदियो भने चाहिँ फेरि सेतो हुन्छ। है छोड त, नचल्न हौ मारेक मुरुक नगर। आइज अलि यता आइज अलि त। अब खतुल पनि पुरै खतरा भइसक्यो, हेन्डसम। यता आइज ल, यहाँ आइज नि, फोटो खिच्नुपर्छ तर ल आइज यहाँ। खतुललाई पनि नुहाइदिइसकेँ, अब यो अलिकति सेतो भयो, भोलि पनि नुहाइदिनुपर्छ, अनि चाहिँ अझै सेतो हुन्छ यो फेरि। खतुल आइज लु, टिभी हेर्नुपर्छ, छिटो आइज है। ल सब बाटोमा भएको खुन पनि सफा गर्नु पर्यो बाजेको, धेरै दिन भइसक्यो, अलिक त्यो जाँदैन पनि होला। यो पानी लगेर अनि यसले मजाले घोट्नु पर्यो के, त्यस पछाडि जान्छ होला। कति धेरै गएको थियो हेर्नु न यहाँनिर। अब यसलाई ठ्याक्कै पानी हालेर पानीले जान्छ जस्तो लागिरहेछ, कसैले सफा गरेन छ के फेरि। गयो गयो गयो, त्यस्तो मजाले त गएन। ए त्यत्रो गर्दा नि गएन, हेर्नु झन् पो देखियो। मजाले घोट्नु पर्यो अनि चाहिँ जान्छ कि क्या हो। लु अब चाहिँ गयो जस्तो लाग्यो। यसलाई यस्तो गरेर यतिकै छोडिदिनु पर्यो, अनि चाहिँ झन् नदेखिने रहेछ। अब देखिएन नि त, यतिकै छोडिदिनु पर्यो। त्यस्तो मजाले ब्लडै हो भनेर चाहिँ देखिन्न है। अहिले चाहिँ मैले बाजेको दिनमा 3 चोटि मलमपट्टि गरिदिनु पर्ने हुन्छ, अनि I drops पनि 3 चोटि बाजेलाई बिहान दिउँसो बेलुका लगाइदिनु पर्ने हुन्छ। अब त्यो काम पनि म गरिहाल्छु। बाजेको चाहिँ खुट्टाको घाउ पनि निको हुँदैछ, अनि यता दुवैपट्टि लागेको थियो, यतापट्टिको त निको नै भइसक्यो, यतापट्टिको अलिकति बाँकी छ। अनि हातमा पनि यसरी लागेको छ, यहाँको नि पुरै निको भइसक्यो, यतापट्टिको पनि निको भइसक्यो। अनुहारको चाहिँ म अहिले देखाउँदिनँ, त्यहाँनिर चाहिँ आँखामा पुरै सुन्निएको छ, देखाउन अलिक नमिल्ने खालको छ।
ठिक ठिकै हुँदैछ, निको हुँदैछ। निको भइसकेपछि अब 2-3 दिनमा बाजेलाई म देखाइहाल्छु। बाजेको आँखा 3 चोटि मैले यसले सफा गरिदिएको थिएँ, अनि मलम यो युज गरिदिएको बाजेको घाउमा, अनि आई ड्रप्स यो आँखामा लगाइदिएको, अनि यो ब्यान्डेज लगाएर अनि यो पट्टीले टाँसेर घाउलाई पुरा छोपिदिन्छु म दिनको 3 पटक। यो सबै कुरा मैले दिनमा 3 चोटि लगाइदिनुपर्छ बाजेलाई ड्रेसिङ गरे सँगसँगै। गाउँमा हुँदा क्या सानोतिनो चोटपटक लाग्यो भने, घाँस काट्दा फेरि हात काट्यो भने त्यो तितेपाती माडेर हुन्छ नि, त्यसको झोल लगाउनु पर्छ भन्थ्यो। त्यस्तो लगाएको मान्छेले होइन अहिले पुरै यहाँ घाउहरूलाई चाहिँ पुरा पुछपाछ गरेर मलमपट्टि गर्नु परेको छ। सबैले how are you? तपाईँ सबैले ह्याप्पी फादर्स डे सबैले। सो बाजे सुताउने काम पनि सकियो, बोजू पनि सुत्न जानु भइसक्यो। बेलुकाको कामहरू त सबै सकिसक्यो। यो ढोका त जहिल्यै बन्द हुन्छ अहिले, अनि यतापट्टिको पनि हामीले अहिले ढोकाहरू खोल्ने कामै गरेको छैनौँ। बाजे लड्नु भएदेखि हामी एकदम अहिले केयरफुल छौँ के, यदि कोही आउनु भयो भने मात्र हामीले ढोका खोल्ने गरेको छौँ, अनि हामी बाहिर जानु पर्यो भने मात्र। अनि खतुल पनि भित्र छैन अहिले, बाहिर घुम्न गएको छ, एकछिनमा आएर सुत्छ होला। सो यहाँको लडाइँको विषयमा कुरा गर्नुपर्दा आज त्यस्तो खासै आक्रमण भएको कुरा र न्युजहरू सुनिएन। कहीँ कतै चाहिँ आज पनि अलर्टको साइरन चाहिँ बजेको थियो, तर त्यस्तो क्षति र आक्रमण भयो भन्ने कुरा चाहिँ त्यस्तो न्युज चाहिँ सुनिएन आज। तर यहाँनिर प्रोटेस्ट भने चाहिँ एकदमै ठुलो, जनआन्दोलन भने चाहिँ एकदमै ठुलो भइरहेको छ र आज एकदमै ठुलो पनि भएको थियो इजरायलको ठुल्ठुलो सहरहरूमा। अनि कति सहरहरू चाहिँ पुरै बन्द पनि भएको थियो। अनि हाम्रो चाहिँ आज यहाँनिर चाहिँ कुनै ठाउँहरू बन्द भएन, सबै कुराहरू ओपन नै भएको थियो। अनि यहाँ इजरायलमा यहाँको जनताहरूले आह्वान गरेको थियो आज नै इजरायल बन्द गर्नुपर्छ भनेर, तर पनि सबै ठाउँ चाहिँ बन्द हुन सकेन, कति ठाउँ चाहिँ बन्द भएको थियो। रोडमा हजारौँभन्दा माथिको सङ्ख्यामा यहाँको मानिसहरू उत्रिएर एकदमै आन्दोलन चलिरहेको छ। आन्दोलन चाहिँ किन चलेको भन्दाखेरि किडन्याप गरेर लगेको मान्छेहरू अस्ति जुन यहाँनिर वार स्टार्ट हुँदा अक्टोबर 7मा त्यति बेला लगेको मानिसहरूलाई चाहिँ फर्काएर ल्याउनुपर्छ जसरी भए नि भनेर यो चाहिँ यहाँको मानिसहरूले दबाब दिएको हो यहाँको प्रधानमन्त्रीलाई। त्यसै कारणले चाहिँ एकदम यहाँनिर आन्दोलन चर्केको चर्केकै छ अहिले। आफ्नो आमा र बाउको लागि फादर्स डे, मदर्स डे कुनै डे चाहिँदैन, जहिले स्पेसल डे भइरहेको छ होइन। आमा र बाउसँग बिताउनु पाएको क्षणहरू होइन कति रमाइलो हुन्छ। म त हेर्नु स्कुल सकेपछि विदेश हिँडेको झोला बोकेर अहिलेसम्म पनि हिँडिराखेको छु। अनि बाउ पनि मेरो सानोमै बित्नु भएको हो, म 7 वर्षकोमा हुँदा। अहिले आमा हुनुहुन्छ, आमा पनि बुढी भइसक्नु भएको छ के, 70 वर्ष कटिसक्नु भएको छ। अनि जुन कुरा आफूसँग हुँदैन नि त्यो कुराको एकदमै मान्छेलाई आवश्यक चाहिँ महसुस हुन्छ। जस्तो मसँग चाहिँ बाउ हुनुहुन्न, बाबा हुनुभएको भए होइन, मेरो बाउ भइदिएको भए म पनि यसरी विदेश जानु पर्दैन थियो होला भन्ने हुन्छ। फेरि बाउ भएको भए पनि त्यही त हुन्थ्यो होला नि होइन, घरमा बस्ने कुद्ने यताउता हुने होइन, केटाहरूसँग हिँड्ने बिग्रिने त्यस्तै हुन्थ्यो होला, स्कुल पनि पढिन्न थियो होला। सो जे पनि हुन सक्थ्यो, तर जुन कुरा छैन त्यसको अलिकति आवश्यकता हुन्छ। आफ्नो बाउलाई मैले पनि धेरै आज मिस गरेको छु। अनि सबैजनालाई फादर्स डेको एकदमै शुभकामना, Happy Father's Day and love your parents। भ्लगलाई एडिट गरेर अपलोडमा छोडेर म पनि सुत्नुपर्ने हुन्छ। अनि भ्लगलाई यहीँ गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.